त्यो कर्मचारी, मन्त्री, पुलिस सबै नि नमिलिकन त त्यो चाँदो पाँदो मिल्दै मिल्दैन नि।
मान्छे गृहमन्त्री पनि अछुतो छैन यो काण्डमा भन्ने तपाईँको पनि सङ्केत हो।
खै त्यस्तै देखिन्छ।
हेर्नुहोस् त, रातारात तीर्थकुमार भट्टराईलाई पनि, तीर्थराज भट्टराईलाई पनि बिहिबार नियन्त्रणमा लियो, झन्डै 12-1 बजीतिर 2 बजीतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले। तर बुधबार नै त्यो सूचना पाइसकेपछि गृह मन्त्रालय तान्यो तीर्थराज भट्टराईले अध्यागमन कार्यालयबाट भन्ने कुरा आयो कि। यसको अर्थ त केही न केही त पक्कै पनि त्यो थाहा भयो अरे।
होइन, केही न केही होइन, भ्रष्टाचारी हुन्, भ्रष्टाचार गर्छन्, देश लुटेका छन्, केही न केहीको कुरै होइन नि, सोझै देश लुटिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्।
मान्छे सिधै संलग्नता जस्तो देखिन्छ, गृहमन्त्री रमेश लेखकको पनि संलग्नता जस्तो देखिन्छ सिधै हेर्दाखेरि।
होइन, त्यो होइन, उनले जिम्मेवारी लिन पर्यो भन्ने कुरा हो। अपराधीलाई उम्काउने चाहिँ कमसेकम न्यायपालिकाप्रति मानिसको आस्था थियो। त्यस्तो अपराधीलाई चाहिँ नि अदालतले समेत छुट्टी दिएपछि अर्को चाहिँ प्रहार गणतन्त्रमाथि भयो। भ्रष्टाचारीहरू सबभन्दा चर्को बोल्छन् कि तपाईँले कस्तो केटाकेटी कुरा गर्नुहुन्छ।
ए आफू चोखो देखिनलाई बाहिर।
हो, बदला लिनलाई आफूले भ्रष्टाचार गरेको बेला मलाई पनि भनिदिए नि, यो मौका कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छन् नि।
हजुर हजुर हजुर,
त्यस कारणले भ्रष्टाचारीहरू सबभन्दा चर्को बोल्छन्। हेर्नु, रमेश लेखकले म पार्टीले भन्छ भने म राजीनामा दिन्छु भनेपछि त उनले त राजीनामा दिन तयार भएको कुरा भयो भने पार्टीले छेकिराखेको छ।
हो हो। मान्छे पार्टी चाहिँ यसमा जिम्मेवार हुन्छ होइन, पार्टी नै बचाउन लाग्यो।
पार्टी जिम्मेवार हो नि त, पार्टी जिम्मेवार हो नि। सत्तामा भएकाहरूलाई जसरी पनि जोगाउने, सत्ताभन्दा बाहिर परेकालाई उसलाई चाहिँ कारवाही गर्ने, यो चाहिँ मत्स्य न्याय हो।
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
गणतन्त्र आएपछि नि हेर्नुहोस् त, नक्कली भुटानी शरणार्थीको नेपालीलाई भुटानी बनाएर बेच्ने मानव तस्करीको काण्ड बाहिरिँदाखेरि त्यो सेलाउन नपाउँदै फेरि अहिले भिजिट भिसा प्रकरण अर्को मानव तस्करीको अर्को रूप देखा पर्यो। गृहमन्त्री रमेश लेखक नै यसमा मुछिनु भएको छ, तर उहाँले संसदमा बोल्न पाएन। हिजो रवि लामिछाने जसरी अवरोध गरेको थियो काङ्ग्रेसले, आज त्यसरी नै रासपा लगायत अन्य प्रतिपक्षी दलले रमेश लेखकलाई संसदमा बोल्न नदिएपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। ममाथि के उजुरी छ, कसैले उजुरी दिएको छ, एउटा कर्मचारी मुछिएको विषयमा मैले राजीनामा दिनुपर्ने, मलाई चाहिँ यो देशको नागरिक म पनि होइन, मैले चाहिँ न्याय पाउनु पर्दैन भनेर उल्टो गृहमन्त्री जस्तो व्यक्तिले दोष, गृहमन्त्री जस्तो मान्छेले दुखेसो पोख्नुभयो। कसरी हेर्नु भएको थियो भिजिट भिसा पनि हेर्नु त दैनिक पचासौँ लाख असुली हुने र त्यो चाहिँ गृहमन्त्रीको गोजीसम्म पुग्ने कुराहरू आइराखेको छ। अध्यागमन कार्यालय प्रमुखलाई बिहिबार मात्रै, गत बिहिबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित 4 जनालाई 4 घन्टा नियन्त्रण लिएर छाड्यो, अनुसन्धान जारी छ भन्ने कुरा आयो। तीर्थराज भट्टराईलाई चाहिँ फेरि अहिलेकै गृहमन्त्री रमेश लेखकको सक्रियतामा त्यहाँ चाहिँ कार्यालयमा त्यहाँ नियुक्त गरेको, प्रतिस्थापन गरेको, सरुवा गरेको भन्ने कुराहरू आयो। यी सबै घटनाक्रममा कसरी हेर्नुपर्छ? गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ पर्दैन तपाईँको नजरमा?
मैले सुनेको छु सबै, मैले देखेको छु।
हो
अहिले चाहिँ संसदभित्र उफ्रनेहरूको पनि मैले हविगत देखेको छु।
हो
हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा भन्दा पनि आफू सत्ता बाहिर परेका कारणले नै बढी उफ्रन्छन्।
हो हो।
हेर्नुहोस्,
होइन, माओवादी राष्ट्रपालले त राजीनामा नदिएसम्म संसद चल्न नदिने कुरा आयो।
होइन,
बजेट आउन दियो 15 गते अस्ति।
भनेको सुनेको छु मैले पनि, म त सँगै छु नि, होइन?
हो हो हो। होइन, तपाईँको मत चाहिँ के हो अध्यक्षज्यू? ठ्याक्कै गृहमन्त्रीले यो प्रकार राजीनामा दिनुपर्छ रमेश लेखकले?
होइन होइन होइन, रमेश लेखकले म राजीनामा दिन्छु, मलाई पार्टीले राजीनामा दिए भन्न पर्यो भनेको पनि सुनेको छु मैले।
तर देउबा र ओलीले रोकेका छन् होइन?
होइन होइन होइन, पार्टीले राजीनामा दिन भन्छ भने म भर्खरै दिन्छु भनेर त पार्टीको बैठकमा रमेशले भने।
अस्ति बालुवाटारमा बैठक भयो, शेखर गगन विश्वप्रकाशले त उठाएन नि होइन राजीनामा, उल्टो स्पष्टीकरण सोध्ने कुरा आयो।
होइन, त्यहाँ काङ्ग्रेस होइन होइन, काङ्ग्रेसभित्र त एउटो काङ्ग्रेस छैन नि, काङ्ग्रेस छन्, त्यो
ए, 3 चारवटा काङ्ग्रेस होइन, शशाङ्कको काङ्ग्रेस, गगनको काङ्ग्रेस, देउबाको काङ्ग्रेस।
उनीहरूको त्यो प्रजातन्त्र हो। पार्टीको आधिकारिक चाहिँ निर्णय भए पनि आफ्ना खुसीले बोल्ने, आफ्नो कुरा गर्ने, त्यसमा नि सबैलाई चोट सत्ताको हो, शक्तिको हो, राष्ट्रको हित
गगन पनि बोले कि राजीनामा दिए राम्रो हुन्छ भनेर, गगन चुप लागे भनिराख्दाखेरि युवा नेता
होइन। होइन बोले, होइन होइन होइन, त्यो बाहिर चुप लाए भन्यो सुनेर उनले पनि ल किन हो त भनेर भने।
सुनिल शर्मा बोले, उन त म त काङ्ग्रेस छोड्न तयार छु बरु भनेर बोले।
त्यो होइन होइन
अब राजीनामा माग गर्दाखेरि स्पष्टीकरण सोध्ने शशाङ्क कोइरालाले स्पष्टीकरणको विषय उठाए।
होइन, त्यो काङ्ग्रेसभित्रको त्यो रतौली त हामीले सधैँ सुन्छौँ त चाहिँ, होइन? यदि उनीहरू आफू सत्तामा बसेका बेला त्यस्तो भन्दैनन् फेरि।
हो
त्यस कारणले मैले के गर्छु भनेर भन्दाखेरि चाहिँ मैले के सुनेको छु, रमेश लेखकले म चाहिँ राजीनामा दिन्छु तर पार्टीले भन्नु पर्यो।
हो होइन, अस्ति संसद हेर्नुहोस् 13 गते पुरै रातो निलो, पुरै अनुहार निराश उदास जस्तो देखिन्छ उहाँको। 13 गते, 14 गते, 15 गते
होइन, गल्ती कमजोरी गर्ने कोही पनि गर्न्न।
राजीनामा दिनुपर्छ। तपाईँ नैतिकता आधारमा राजीनामा दिनुपर्छ रमेश लेखकले, तपाईँको पनि त्यो मत हो।
होइन, राजीनामा दिएको भए त राम्रै हुन्थ्यो नि। उनले भनिरहेका छन् म राजीनामा दिन्छु, अब पार्टीले नदिए भनेपछि दिए होइन भनिरहेका छन्।
तर उनले फेरि पनि भने नि धनुषा कार्यक्रम गएर यदि मैले त्यसरी आर्थिक अनियमितता गरिएको रहेछ भने म राजनीतिबाट अथवा गृहमन्त्रीबाट राजीनामा होइन कि राजनीतिबाटै राजीनामा दिन्छु, राजनीति नै छाडिदिन्छु भन्नुभयो नि उहाँले।
भने म सुनेको छु त्यो पनि मैले। त्यो पार्टीले किन त्यसो भनिरहेछ? त्यो राजीनामा दिन्छु ल पार्टीले त दिए भन्न पर्यो भनिसकेपछि त पार्टीले चाहिँ किन रोकिरहेछ?
तर शुक्रबार मात्रै हेर्नुहोस् त, अब यो भिजिट भिसा प्रकरणमा अनुसन्धान गरिरहेको त्यहाँको डिआइजी हिमालय कुमार श्रेष्ठलाई रातारात फेरि त्यहाँबाट सरुवा गरियो अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयबाट।
हो,
हेर्नु त त्यहाँ त प्रहरी पनि संलग्न हुन्छ नि त। अब पक्राउ गर्ने बेलामा त अख्तियारका मान्छे मात्रै जाँदैन, प्रहरी जान्छ।
के त्यो होइन होइन, भ्रष्टाचार गर्नेमा प्रहरी, कर्मचारी, मन्त्री, म त मन्त्री भइसकेँ मान्छे, सुन्नु न, त्यो कर्मचारी, मन्त्री, पुलिस सबै नि नमिलिकन त त्यो चाँदो पाँचो मिल्दै मिल्दैन नि त।
अध्यागमन कार्यालयको झन्डै 16 जना चाहिँ सरुवा भइसक्यो भन्ने कुरा। मान्छे गृहमन्त्री पनि अछुतो छैन यो काण्डमा भन्ने तपाईँको पनि सङ्केत हो।
खै त्यस्तै देखिन्छ।
हेर्नुहोस् त, रातारात तीर्थकुमार भट्टराईलाई पनि, तीर्थराज भट्टराईलाई पनि बिहिबार नियन्त्रणमा लियो, झन्डै 12-1 बजीतिर 2 बजीतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले। तर बुधबार नै त्यो सूचना पाइसकेपछि गृह मन्त्रालय तान्यो तीर्थराज भट्टराईले अध्यागमन कार्यालयबाट भन्ने कुरा आयो कि। यसको अर्थ त केही न केही त पक्कै पनि त्यो थाहा भयो अरे।
होइन, केही न केही होइन, भ्रष्टाचारी हुन्, भ्रष्टाचार गर्छन्, देश लुटेका छन्, केही न केहीको कुरै होइन नि, सोझै देश लुटिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्।
मान्छे सिधै संलग्नता जस्तो देखिन्छ, गृहमन्त्री रमेश लेखकको पनि संलग्नता जस्तो देखिन्छ सिधै हेर्दाखेरि।
होइन, त्यो होइन, उनले जिम्मेवारी लिन पर्यो भन्ने कुरा हो।
हिजो त नैतिकता पाठ उठाएको थियो नि, अब सहकारी ठगी प्रकरणमा रवि लामिछाने जोडेपछि राजीनामा दिनुपर्छ, गोकुल बास्कोटाको 70 करोडको अडियो प्रकरण आएपछि उहाँले पनि नैतिकता आधारमा राजीनामा दिनुभयो। रामशरण महतो तत्कालीन अर्थमन्त्री, उहाँको विदेशमा खाता छ भन्ने हल्ला चलेपछि चर्चा आएपछि उहाँले पनि राजीनामा दिनुभयो नैतिकता आधारमा भनेर नैतिकता पाठ सिकाउने गृहमन्त्री रमेश लेखक आज चाहिँ खोइ उहाँको नैतिकता भन्ने आवाज उठिरहेको छ क्या।
होइन, उनले के भनेका छन् भने पार्टीले चाहिँ राजीनामा दिनुपर्छ भन्छन् भने मैले दिन्छु भनिरहेका छन्।
हो,
यो पार्टीले किन छेकेको छ भन्ने कुरा हो मेरो।
पार्टीले किन छेक्या होला त?
त्यही त, पार्टीले त अब भ्रष्टाचारको नेतृत्व गर्छ नि, किन नछेक्ने? तिनीहरू त्यही गर्दै आएछन्।
अहिले त आर्जुको पनि एउटा समाचार आइरहेको छ, यो गभर्नर नियुक्ति प्रक्रियामा चाहिँ उहाँले उहाँको आफ्नै सहोदर भाइ मानिने भूषण राणाले 5 करोड म गभर्नर बनाइदिन्छु भनेर 5 करोड पैसा लिएर क्यानाडातिर टाप भयो भन्ने कुरा आयो।
त्यो त अब बाहिर कतिपय मिडियाले कुरा नि गर्छन्, त्यो चाहिँ अनुसन्धान सत्यको तथ्यका आधारमा हो कि होइन।
हजुर,
अब त्यो बाहिर चाहिँ अब वनको चरो के बाँच्छ के बाँच्दैन, अब त्यो बाहिर त भन्छन् रिस उठेकाले सबै कुरा भन्छन्, तर प्रमाणित गर्नु पर्यो भनेर मात्र भएन, प्रमाणित गर्नु पर्यो भन्ने कुरा हो।
हो,
मैले त्यो आरोप लागेकाहरू चोखा छन्, राम्रा छन्, त्यो आरोप नआउन पर्ने हो मैले भन्दिनँ।
हजुर। भनेपछि अहिले भिजिट भिसा प्रकरणमा चाहिँ अरू गृहमन्त्री नारायण काजीकोदेखि लिएर रामाथा बादलको लिएर बालकृष्ण काँडदेखि लिएर रवि लामिछानेसम्मको यही हुँदाखेरि गृह मन्त्रालयमा रहेर तीर्थराज भट्टराईले काम गरेको कुराहरू आयो भने चाहिँ अरू रवि लामिछाने नारायण काजी नै चोखो छैन नि योमा?
होइन,
नारायण काजी र रवि लामिछाने पनि चोखो छैन नि
नारायण काजीको बारेमा त म त्यति भन्न सक्दिनँ।
रवि लामिछाने विषयमा चाहिँ।
होइन, रवि लामिछानेको बारेमा त मैले धेरै बोलेँ, मैले कति बोल्नु भयो, मलाई बोल्न नलाउनुहोस्।
मान्छे भिजिट भिसा प्रकरणमा रवि लामिछाने पनि कुनै कुनै दोष हुनसक्छ।
होइन, अब
अहिले महेश बस्नेतले लामो स्ट्याटस लेखेर भिजिट भिसा प्रकरणमा रवि लामिछाने किन रवि लामिछानेको पार्टी अहिले जसरी कराएर छ उनकै पालामा चाहिँ भिजिट भिसा मान्छेहरू गएका थिए, त्यति बेला उनले केही किन रोक्ने काम गरेन भन्ने कुराहरू आइरहेको छ।
होइन, म चाहिँ भ्रष्टाचारीहरू सबभन्दा चर्को बोल्छन् कि तपाईँले कस्तो केटाकेटी कुरा गर्नुहुन्छ।
ए आफू चोखो देखिनलाई बाहिर हेर्दा।
हो, बदला लिनलाई आफूले भ्रष्टाचार गरेको बेला मलाई पनि भनिदिए नि, यो मौका कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छन् नि।
हजुर हजुर हजुर।
त्यस कारणले भ्रष्टाचारीहरू सबभन्दा चर्को बोल्छन्। हेर्नुहोस्, जब आफूले नै भ्रष्टाचार गरेका हुन्छन्, आफ्नो मान्छेले भ्रष्टाचार गरेको हुन्छ, त्यसलाई जोगाउन फेरि शिरदेखि पैतालासम्मको बल लाएर लड्छन्। फेरि मैले त संसदमा म त तपाईँको चाहिँ अब भन्नु न 56देखि देखिरहेको छु नि, आफ्ना नेताले आफ्नो मान्छेले भ्रष्टाचार गर्यो भने त्यसलाई जोगाउन कार्यकर्ताहरू नेताहरूलाई पुगेसम्म चाहिँ शिरदेखि पैतालासम्मको चाहिँ बल निकालेर लड्छन् त्यहाँ हेर्नु। जब त्यही काम अर्काले गर्यो भने फेरि चोखो हुनलाई चाहिँ धुमधाम उफ्रन्छन्। अहिले त्यो संसदमा उफ्रन्छन् नि, त्यो उफ्रिरहेका छन् नि, ती चोखा हुन्,
हो हो।
ती चोखा भएर उफ्रिया हुन् र यसलाई निकाल्न पाए गृहमन्त्री हुने पालो आफ्नो आउँछ भन्ने पनि हो।
ए
त्यो भ्रष्टाचार भयो भन्ने पिराले होइन।
राजीनामा नदिएसम्म तपाईँ पनि प्रतिपक्ष हो, सरकारको प्रतिपक्ष हो, तर तपाईँ त्यसो भए गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न दिँदै हामी दिन्नौँ भन्ने पक्षमा हुनुहुन्न।
हो हो
त्यसो भए तपाईँ अहिले जसरी प्रतिपक्षहरूले माओवादी रासपाले चाहिँ राजीनामा नदिएसम्म संसद चल्न दिँदैनौँ भनेको छ।
होइन, मैले काङ्ग्रेससँग होइन, काङ्ग्रेसको चाहिँ काङ्ग्रेस पार्टीले उहाँले काङ्ग्रेसले पार्टीले भन्छ भने मैले राजीनामा दिन्छु भनेर रमेशले भनिसकेपछि किन छेकेका छन् काङ्ग्रेसले? के कारण छ?
होइन, दोषै छैन, काङ्ग्रेसले त सबै दिइसक्यो, पदाधिकारी बैठक बसेर गृहमन्त्रीको संलग्न छैन भनेर अनुसन्धानै पुरा नभइकन जो सबै दिइसक्यो।
है, त्यो भनेर भएन, अनुसन्धानबाट प्रमाणित हुनु पर्यो।
होइन, चोखो छ हाम्रो गृहमन्त्री, उहाँको संलग्न छैन भनिसक्यो त काङ्ग्रेस एमाले।
होइन, कसले भन्दैन संसदमा, बाहिर कसले भन्दैन चोखो छ?
चोरले म चोर त भन्दैन
चोरले म चोर भन्छ। त्यसमा केटाकेटी कुरा गर्नुहुन्छ तपाईँ पनि। कसैले होइन, बाहिर के आउँछ होइन नि तपाईँ चाहिँ कुरा त आइसक्यो त।
होइन, बाहिर त्यही कुरा आयो नि त।
त्यस कारणले यो जुन चाहिँ मुद्दा काङ्ग्रेसले उसले चाहिँ रमेश लेखकले म पार्टीले भन्छ भने म राजीनामा दिन्छु भनेपछि त उनले त राजीनामा दिन तयार भएको कुरा भयो भने पार्टीले छेकिराखेको छ।
हो हो, म्हणजे पार्टी चाहिँ यसमा जिम्मेवार हुन्छ छैन होइन, पार्टी नै बचाउन लाग्यो।
पार्टी जिम्मेवार हो नि त, पार्टी जिम्मेवार हो नि। त्यो दोष त मैले त अब पार्टीलाई दिइराखेको छु, किन राजीनामा दिन दिन्न?
मान्छे लेखकको चाहिँ दोष देख्नुहुन्न यो राजीनामा होइन, राजीनामा विषयमा लेखकको दोष देख्नुहुन्न।
होइन होइन, दोष होला होइन, राजीनामा नदिएकोमा मैले चाहिँ किन नदिएको म भन्दिनँ, किन पार्टीले नदिए भनेछ ल भन्नु।
ए ए
पार्टीले तपाईँसँग कुरा गर्न हुन्न भनेर मलाई भन्यो भने त तपाईँसँग आएर म कुरा गर्दिनँ नि। यिनीहरूले चाहिँ तोडमोड गर्छन् समाचार।
तर व्यक्ति र पार्टी भने त नैतिकताको प्रश्न त खालि पार्टीले मात्रै आड भरोसा भन्ने कुरा होइन।
तपाईँ पार्टीमा लाएपछि पार्टीको चाहिँ निर्देशनलाई, पार्टीको निर्णयलाई मान्नुपर्छ।
ए
तपाईँ पार्टीले चाहिँ तैँले राजीनामा नदे भनेपछि कि पार्टी छोडेर हिँड्नु पर्यो राजीनामा दिएर? कुरा त त्यहाँ छ नि। अब यो सबै कुरा त पार्टीमा गयो।
अहिले यो टेरामक्स प्रकरण नै आयो होइन, मोहन बस्नेत पूर्व मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री, काङ्ग्रेस नेता, अहिले त सांसद पद निलम्बित भइसकेको छ उहाँको। उहाँलाई पनि अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा यो टेरामक्स यो भनौँ दूरसञ्चार प्राधिकरणले उपकरण खरिद गरेर चाहिँ हाम्रो कलदेखि एसएमएस चाहिँ निगरानी गर्ने, जसले गर्दाखेरि चाहिँ कर छलीलाई रोक्ने र अपराध नियन्त्रण गर्ने हिसाबले मोहन बस्नेतको पाला 2014 सालमै यो टेरामक्स प्रविधि चाहिँ खरिद गर्ने प्रक्रिया अगाडि बढ्यो। तर यसमा अर्बौँ भ्रष्टाचार भयो भनेर 3 अर्ब 21 करोड भ्रष्टाचारको विरुद्ध बिगो माग्दा सहित मोहन बस्नेत सहित 16 जना र 2वटा कम्पनी विरुद्ध चाहिँ अख्तियारले मुद्दा चलाएको विषय छ। तर पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध चाहिँ मुद्दा चलेन। कसरी हेर्नुभयो यो? किनभने एउटाले खरिद सम्झौता गर्ने, अर्कोले कार्यान्वयन गर्नेतर्फ अगाडि बढेको देखियो।
यसो जसको सोर्स पुग्छ, फोर्स पुग्छ, ऊ उम्कन्छ।
ए ए होइन, मोहन बस्नेत पनि काङ्ग्रेसको जल्दो बल्दो नेता, आक्रामक नेता हुन् नि, हेर्नु त।
होइन होइन, अति भएपछि त पोखिन्छ नि।
हो, यो सरकार विरुद्ध पनि उहाँले त आलोचना गरिराख्नु भएको थियो पछिल्लो समय।
त्यसो भए होइन होइन, कसैलाई बलियो बोको बनाए त अरू बच्ने कुरा नि हुन्छ नि। त्यस कारणले हाम्रो कुरा के हो भने निर्दोष चाहिँ पर्नु हुँदैन, दोषी छ भने कोही पनि बच्न हुँदैन। त्यो कतिपय भ्रष्टहरूलाई, कतिपय दोषीलाई कानुनले नियमले चाहिँ कारवाही गर्नुपर्ने मान्छेलाई पनि जोगाएका कारणले आज जनता चाहिँ लोकतन्त्रप्रति गणतन्त्रप्रतिको वितृष्णाको पछाडि यिनै शासकहरू, यिनै लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूको कुकर्म, भ्रष्टाचार, अनैतिक क्रियाकलापका कारणले आज चाहिँ अब च्यान लगेर फालिसकेका प्रतिगामीहरूले टाउको उठाउन कारण त्यही हो। यी प्रतिगामी सत्तामा आएपछि गर्ने त्यही काम हो। फेरि अहिलेकाले जे गरेका छन्।
हो, अहिले आलमको विषय हेर्नु त, मोहम्मद तफतफ आलम काङ्ग्रेस नेता सांसद पूर्व मन्त्री भइसकेका मान्छे, अहिले उहाँलाई उच्च अदालत जनकपुर इजलासले सफाइ दियो। इट्टा भट्टामा जिउँदै पोल्ने मान्छे 24-24 जनाको त्यहीँ इट्टा भट्टामा जलाएर मारियो भन्ने कुराहरू आयो।
त्यो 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 चाहिँ अदालत
तर उच्च अदालत जनकपुरले उहाँलाई सफाइ दियो। अहिले त उहाँ अब त्यो पक्षघात मस्तिष्कघात के भएर बरबरा हो, मैले मारे त मान्छे मारे त के गर्न सक्छौ तिमीहरू भनेर बरबराएको भन्ने त्यो अस्पतालको आइसीमै न्युरो अस्पतालमा बरबराएको रहेको भन्ने कुराहरू आयो।
म होइन, अपराधीलाई उम्काउने चाहिँ कमसेकम न्यायपालिकाप्रति मानिसको आस्था थियो।
कसरी हेर्नु भएको छ?
त्यस्तो अपराधीलाई चाहिँ नि अदालतले समेत छुट्टी दिएपछि अर्को चाहिँ प्रहार गणतन्त्रमाथि भयो।
जिल्ला अदालतले उहाँलाई जन्मकैदको फैसला सुनाएको थियो।
हो, जिल्ला अदालतले चाहिँ मारेकै हुनाले, ज्यानमारा भएकै हुनाले जिल्ला अदालतले फैसला गरेको थियो।
हो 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 हो
अर्को त्यहाँमाथिको अदालतले जुन खालको चाहिँ फैसला गर्यो त्यसले गणतन्त्रमाथि नेपाली जनताको चाहिँ के भयो भने तपाईँको चाहिँ वितृष्णा अझ बढाइदियो।
हो वितृष्णा बढ्यो। हो, त्यही भएर राजावादी आन्दोलन मान्छेहरू बढ्यो।
गणतन्त्रमाथिको यो प्रहार हो त्यो फैसलाले।
हो, अब संविधान दिवसको दिन सुजन कोइराला भन्ने व्यक्तिलाई दाजु मारेको आरोपमा आम माफी दियो, गएर पुरा पत्नी र दुई छोरीहरूलाई मारेछन् फेरि।
अर्को कुरा भन्नु न, मारिदियो। हो, त्यो फेरि चाहिँ यहाँ राष्ट्रपतिले चाहिँ उसलाई मिना गरे अरे।
ल हेर्नुहोस् त, अब 14 गते फेरि सफाइ पाए।
त्यस मैले भन्छु नि, हो, गणतन्त्र सिद्ध्याउने यी गणतन्त्र लोकतन्त्रवादीहरूको महत्त्वपूर्ण भूमिका रह्यो, क्रियाकलाप रह्यो।
हेर्नुहोस् है।
त्यस्ता चाहिँ अपराधीहरूलाई छुटाउनुको पछाडि पनि सत्तामा शक्तिमा बस्नेहरूको स्वार्थ हुन्छ।
हो, अहिलेको जस्तो न्यायाधीश जसले छुटाए, दुईजना न्यायाधीश अर्जुन महर्जन, अर्जुन समथिङ महर्जन र त्यसपछि खुसी प्रसाद थारू भन्ने कुरा आयो।
हेर्नुहोस्, स्वार्थका कारणले उसलाई मायाले नि होइन।
भ्रष्टाचार मुद्दामा चाहिँ अब एक ढङ्गले सफाइ दिने काममा यसभन्दा अगाडि पनि जस्तो कङ्ग्रेस नेता विजय कुमार गच्छेदार तराई मधेस लोकतान्त्रिक पार्टीको पहिला त लोकतान्त्रिक तराई मधेस पार्टी के के थियो तराईको पार्टीहरूमा उहाँ संलग्न हुन्थ्यो, पछि काङ्ग्रेसमै आउनुभयो, उहाँलाई पनि भ्रष्टाचार मुद्दामा सफाइ दिनुभयो खुसी प्रसाद थारूले। अहिले ममता थपा आलमलाई पनि सफाइ दिनुभयो यो ज्यान मार्ने उद्योगमा,
यो त ठुलो चाहिँ बदनाम हो, यो न्याय क्षेत्रमा चाहिँ न्याय क्षेत्रको बदनाम हो।
कर्तव्य ज्यान मुद्दा।
त्यो चाहिँ न्यायपालिकाप्रति मान्छेको जुन आस्था थियो त्यो समेत चाहिँ ध्वस्त पारे। त्यसबाट प्रतिगामीहरूको मनोबल उठेको त्यही हो।
हो नि त, ममता आलमलाई उच्च अदालत सफाइ दिए पनि यो चाहिँ हेर्दाखेरि त्यो विश्वास लाग्दो छैन होइन, असहमत जाहेर प्रकट गर्न त सकिन्छ नि। उच्च अदालत जनकपुरले जसरी सफाइ दियो महत्व आत्म आलमसहित उनको परिवारलाई, यसो घटनाक्रम तथ्यहरू हेर्दाखेरि चाहिँ उनले सफाइ पाउनुपर्ने मान्छे चाहिँ होइन जस्तो देखिन्छ है।
हुँदै होइन नि तपाईँ चाहिँ जिउँदै तपाईँ चाहिँ इँटा भट्टामा मान्छे पोलेको अपराधीलाई त्यस्तो ज्यानमारालाई छुट्टी दिने भने त त्यो ज्यानमारा भन्दा त्यो कलम चलाउने उसलाई छुट्टी दिने न्यायपालिकामा बस्ने जिम्मेवार न्यायमूर्ति अपराधी हो नि।
तर उच्च अदालतले त अब फैसला भन्नाले आदेश दिँदाखेरि, फैसला दिँदाखेरि अब त्यो न अब त्यो लासको कुनै प्रमाण भेटियो।
गर्यो। अब जनताले त्यो फैसला नेपाली जनताले मान्दैन। होइन, व्यक्ति विशेष हुन, व्यक्ति विशेषले ज्यान मार्छ, ज्यान मार्नलाई छुट्टी दिन्छन्, बचाउँछन् घुस खाएर भ्रष्टाचार गरेर। तर सबै कुराको फैसला गर्ने त जनमत हो नि।
हो।
तपाईँले गरेका कामहरू क्रियाकलापको चाहिँ जनताले चाहिँ जनमतले चाहिँ तयार स्वीकार गरेन भने त ढिलो चाँडो त्यस खालका अपराधीहरू, अपराधीलाई छुटाउने मतियारहरू ती सबैले एक दिन नेपाली जनताको अगाडि हिसाब किताब गर्नुपर्छ। नेपाली जनताले एक एक गरेर चाहिँ हिसाब गर्छ।
अब अन्तिममा एउटा मात्रै विषय, रवि लामिछाने चाहिँ सर्वोच्च अदालतबाट जेठ 9 गते शुक्रबार झन्डै 8:45 बजे चाहिँ सर्वोच्चले एउटा आदेश दियो। अब रवि लामिछानेको पक्षबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले चाहिँ वैशाख 7 गते बन्दी पक्षीकरणको रिट पनि हाल्नुभएको थियो, त्यसलाई खारेज गर्यो। फेरि उच्च अदालत तुलसीपुर बुटोल इजलासको विरुद्धमा चाहिँ सर्वोच्चमा उनीहरूले पुनरावेदन दिएका थिए, त्यसमा चाहिँ सर्वोच्चले उच्च अदालत तुलसीपुर बुटोल इजलासलाई नै सदर गर्दै रविलाई थुनामै पठाउनुपर्छ भन्ने आदेश दिएसँगै अब उनी थुनामा निरन्तर अब बस्नु परेको अवस्था छ। तर रूपन्देही जिल्ला अदालतले करोडौँ धरोडीमा छाड्ने आदेश दिएको थियो, तर उच्च अदालत बुटोल तुलसीपुर इजलासले त्यसलाई बदर गरेर थुनामै पठाउने आदेश दियो। अनि सर्वोच्चले एक ढङ्गले रवि लामिछाने छुट्छन् भनेर आशा गरिराख्दाखेरि राजसभाका धेरै समर्थकले न्याय मरेको दिन न्याय मर्यो भन्ने हिसाबले पनि त्यो सर्वोच्चको आदेशप्रति लक्षित गर्दै त्यो ढङ्गले टिप्पणी गरेको छ। माया राईको अलिकति प्रसङ्ग जोड्छु। माया राई पनि स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सहसचिव भइसकेको मान्छे, जो काठमाडौँ कालीमाटीको, त्यही पैसा चाहिँ गोर्खा मिडियामा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने रहँदाखेरि पैसा आयो भनेर उनीमाथि मुद्दा चल्यो काठमाडौँ जिल्ला अदालतमा।
माया राई जो नेपाली काङ्ग्रेसको समाजवादी पार्टी सांसद हुनुहुन्छ, उहाँलाई वैशाख 15 गते नेपाल प्रहरीले कपनबाट घरैबाट पक्राउ गरेको थियो। 30 गते 16 दिन पछाडि उहाँलाई जिल्ला अदालत काठमाडौँ मुद्दा चल्यो सहकारी ठगी सङ्गठित अपराध, तर 31 गते 10 लाख धरोटीमा जिल्ला अदालत काठमाडौँले छाड्यो। सहकारीमा सिधा जोडिएको मान्छे जस्तो सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेल श्रीमती अञ्जला कोइराला 35 दिनपछि अदालतमा उपस्थित हुनुभयो। त्यही दिन बयान भयो, बहस भयो, घरमै रहेको मान्छेलाई प्रहरीले फरार प्रतिवादी सूचीमा राख्यो, तर 35 दिनपछि उहाँको पनि अदालतमा एक ढङ्गले मोरङ जिल्ला अदालत 10 लाख धरोटीमा छाड्यो।
यसो हो तपाईँले
उहाँ त 7 वर्षसम्म 8 वर्षसम्म सहकारीको सञ्चालकै भएको मान्छे, तर रवि लामिछाने चाहिँ किन थुनामा पठायो भन्ने हिसाबले यो एङ्गलले विशेष भइरहेछ।
होइन होइन त्यो
सर्वोच्चको त्यो जेठ 9 गतेको आदेशलाई कसरी हेर्नुभयो अध्यक्षज्यू अन्त्यमा?
सुन्नु न, तपाईँले जे जति कुरा गर्नुभयो मैले सबै थाहा भएको कुरा गर्नु, नयाँ कुरा केही गर्नु भएन तपाईँ, होइन?
हो, ठिक छ, ठिक छ, हजुर,
त्यस कारणले अहिले उफ्रनेहरू नि के हो भने आफ्ना मान्छेले त्यही गल्ती गर्यो भने चोखो छ भन्दै हिँडे, अर्काले गल्ती गर्यो भने कारवाही हुनुपर्छ, न्याय मर्नु हुन्नमा जुन उफ्रेका छन् त्यो पनि एउटा जात्रा हो।
हो हो
त्यस कारणले मैले संसदमै रेकर्ड छ नि, जो सत्तामा बस्छ त्यति बेला उसले 24 घन्टामा 48वटा अपराध गरे भने त्यो बच्छ, उसलाई केही हुन्न।
हो हो हो
जब ऊ सत्ताभन्दा बाहिर पर्छ उसलाई चाहिँ कारवाही हुन्छ।
हो।
त्यस कारणले रवि लामिछानेको बारेमा त मैले धेरै बोलिसकेको छु। अब त्यो किन कोट्या मैले सुरु होइन
अलिकति बढी प्रतिशोध चाहिँ भाव रवि लामिछाने गलत गरे होला आफ्नो ठाउँमा, तर अलि राज्य चाहिँ अलि आक्रामक भाव रवि लामिछाने विरुद्ध चाहिँ
होइन होइन, राज्यले गर्नुपर्ने त सबैलाई समान व्यवहार हो नि त।
हो
आफ्ना मान्छेले सहकारी ठग्यो भने त्यसलाई 84 टिकडम गरेर सुरक्षित जोगाउने, सत्ताभन्दा त्यो रवि चाहिँ गृहमन्त्री छन् त चाहिँ तत्कालीन प्रधानमन्त्रीले चोखो भने त, आइजिबीले चोखो भने त, महान्यायाधिवक्ताले चोखो भने, तिनले के खाएर चोखो भने भन्नु
हो। अहिले मुद्दा चलाए फेरि सबै ठाउँमा होइन।
कस्तो रहेछ यहाँको शासन व्यवस्था, कस्ता रहेछन् यहाँका कर्मचारीहरू, कस्ता रहेछन् यहाँका नेताहरू।
मान्छे सत्तामा हुनु र सत्ता बाहिर हुनु चाहिँ नेपालमा फरक फरक तरिकाले कानुनको अभ्यास हुन्छ होइन।
भइहाल्छ जब सत्ता होइन होइन लुकेर हिँडेका चाहिँ सांसदहरूले खुसुक आएर हाजिर गरेर त नेपाली जनता पसिना तलब बुझेर आएछन्, त्यो त भन्नुभयो तपाईँले, अझ त्यस्तो गर्न पाइन्छ?
हो हो हो, त्यस्तो गर्ने छन्।
ल भन्नुहोस्, त्यस्तो गर्नु। त्यसो भए छोटकरी कुरा के हो भने सत्ताको दुरुपयोग भएको छ राजनीतिमा।
रवि लामिछाने हकमा सत्ताको दुरुपयोग भयो होइन।
भएन, सर्वोच्चले जो फैसला गरेको छ त्यो गर्नुपर्ने फैसला गरेको छ। यो सुन्दा उनीहरूलाई त नराम्रो लाग्छ
तर काङ्ग्रेस एमालेका सांसदहरूलाई मान्छेहरूलाई चाहिँ
होइन? काङ्ग्रेस एमालेका सांसदहरूलाई रविलाई जे भएको छ त्यही हुनुपर्छ। आफ्ना मान्छेले चाहिँ अपचलन गरे सहकारी भने उसलाई जोगाउने, सत्ताभन्दा बाहिर परेकालाई चाहिँ सत्तामा चाहिँ रवि अहिलेसम्म परे भए उनी जलखान जानुपर्ने थिएन, किनभने संरक्षण त तत्कालीन प्रधानमन्त्रीले नै गरे गरेन ल भन्नुहोस्, आइजिबीले नै गर्यो, महान्यायाधीशले गर्यो।
हो हो।
यस्तो कुशासन, यस्तो चाहिँ भेदभाव, यस्तो अनर्थ त चाहिँ नेपालमै छ। सत्तामा भएकाहरूलाई जसरी पनि जोगाउने, सत्ताभन्दा बाहिर परेकालाई उसलाई चाहिँ कारवाही गर्ने, यो चाहिँ मत्स्य न्याय हो। यो
अब अन्त्यमा बालेनको विषय के भन्नुहुन्छ? बालेनले चाहिँ गणतन्त्र दिवस मनाउनु भनेर गणतन्त्र दिवस मूल सभा समितिको बैठकमा प्रधानमन्त्रीले बालेनलाई
बालेन चाहिँ गणतन्त्रको पक्षमा रहन्छन् भन्ने बुझेँ मैले,
बोलाउनु भयो तर आउनु भएन उहाँ होइन।
रहन्छन् होइन होइन, गणतन्त्र केपीको हो र केपीले एक्लै ल्याएको हो र उनी त गणतन्त्रकै पक्षमा थिएनन् केपी त।
केपी ओली भ्रष्टको नाइकीको कार्यक्रममा म किन आउने भन्नुभयो उहाँले? ए हो,
गणतन्त्र नेपाली जनताले ल्याएका हुन्, केपीका रिसल नआउने कुरा हुन्छ। त्यसो हुनाले त्यो दिनदेखि मैले भने पनि एक ठाउँ केपीको हो र गणतन्त्र, शेरबहादुरको प्रचण्डको हो र गणतन्त्र, नेपाली जनताले ल्याएको होइन।
हजुर हजुर हो।
त्यो केपीका रिसले, शेरबहादुरको रिसले त्यो गणतन्त्र नै नआउने बुझियो नि त। धानको छाक
मान्छे गणतन्त्रवादी होइन रहेछन् बालेन होइन।
खै त अब गणतन्त्रमा सामेल नहुने कुरा गरेपछि त बुझियो त कुरा।
तर जेठ 15 चैत्र 15 गते घटना फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काट्दाखेरि फेरि गणतन्त्रवादीहरू हुसिए नि, यत्रो आँट गरे मेयरले भनेर।
होइन होइन, गणतन्त्र पक्षधरलाई खुसी पार्नु नि काट्यो होला नि, त्यो त बेग्लै कुरा हो। तर जसले चाहिँ गणतन्त्रका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा बोल्छ होइन, त्यो चाहिँ नेपाल राष्ट्र र नेपाली जनताको चाहिँ अधिकारको चाहिँ संरक्षक ऊ होइन, ऊ प्रतिगामी नै हो।
हो, जहाँ जाँदै पनि अध्यक्षज्यू केपी ओली भन्ने साथै तपाईँले कसरी यो एक वाक्यमा उहाँलाई बयान वर्णन गर्नु पर्यो भने कसरी वर्णन गर्नुहुन्छ? केपी ओली कस्तो मान्छे हो?
होइन, उनीलाई लोकतन्त्र गणतन्त्रको लागि लडेका हुन्, तर अहिले चाहिँ ठिक बाटो हिँडेका छैनन् भन्ने मेरो त आलोचनै छ नि।
भनेपछि अहिले चाहिँ सुशासनको पक्षमा उनी देखिएनन्।
अहिले सुशासन दिन सकेनन् उनी।
हो, भ्रष्टको नायिकै नै हुन् त केपी।
होइन, नाइके त किन भन्ने नि, तपाईँले भन्न खोजाएर मैले भन्छु र त्यो भन्नै परेन। जुन किसिमले जनताले विश्वास गरेका थिए त्यसरी लोकतन्त्र गणतन्त्रलाई ठिक किसिमले सञ्चालन गरेको देखिएन।
सकेनन् होइन।
दुईचोटि त संसदै विघटन उनी आफैले गरेर त अहिले यी चाहिँ गणतन्त्र विरोधीहरूलाई चाहिँ सहकार्य गरेर यस्तो हालिमाली गराउने पनि ओलीजीको हात छ नि त।
भनेपछि गणतन्त्रवादी चाहिँ हुन् होइन केपी ओली, यति चाहिँ भन्न सक्यो।
उनी हुन्।
अब शेरबहादुर देउवा तपाईँको नजरमा एक वाक्यमा भन्नु
होइन, उनीहरूले कति बेला चाहिँ अब गणतन्त्रवादी जस्ता पनि देखिन्छन् होइन, तर गणतन्त्रवादी हुँ भनेर मात्रै होइन, गणतन्त्रको जुन चरित्र हो, अभ्यास हो, संस्कृति हो, यी नेताहरू त तपाईँको चाहिँ नि सफा हुनुपर्छ नि।
हो।
अब सरकार प्रमुख, राष्ट्र प्रमुख मात्रै होइन, त्यो चाहिँ जसले चाहिँ समाजको नेतृत्व गर्छ भनेर ऊ त तपाईँको चाहिँ त्यागी हुनुपर्छ, तपासी हुनुपर्छ, उदाहरण हुनुपर्छ नि। घुस खाने, भ्रष्टाचार गर्ने, ठुल्ठुला भ्रष्टाचारीसँग मित लाएर हिँड्ने, तिनीहरूसँग सम्पत्ति ल्याउने खाने, त्यो त जनताले देखिरहेका छन्। त्यस कारणले मैले कसैलाई
मान्छे हजुर
फलानु गणतन्त्रवादी हो कि होइन, फलानु चाहिँ ऊ लोकतन्त्रवादी हो कि होइन भन्नुभन्दा पनि नेपाली जनताले सबै नेताहरूको मूल्याङ्कन गरेका छन्।
होइन, शेरबहादुर देउवा भनेपछि अलिकति अस्थिर जस्तो लाग्यो तपाईँलाई, त्यसमा स्पष्ट छैन ऊ के दिशामा अगाडि बढ्दैछ भन्ने कुरा अलिकति प्रष्ट छैन।
होइन, गणतन्त्रको लोकतन्त्रको पक्षमा शेरबहादुर चाहिँ छैनन् मैले भन्न सक्दिनँ होइन।
हजुर, केमा चाहिँ प्रष्ट छ नि त उनी?
उनी चाहिँ उनको कमजोरी के छ भने उनका वरिपरि बस्ने जो भ्रष्टाचार गरेका छन् नि उनलाई समेत डुबाए।
ए, प्रचण्ड कस्ता मान्छे हुन्?
मेरो भनाइ
प्रचण्ड कस्ता मान्छे?
प्रचण्ड यस्ता उस्ता भनेर मैले व्यक्तिगत भन्दैन, छर्लङ्गै छ नि, छैन।
होइन, तपाईँले भन्नु पऱ्यो नि छर्लङ्ग भनेर कसरी बुझ्ने त हामी?
होइन, मैले त मैले देखिरहेको छु नि।
छर्लङ्ग शब्द त आफै मूर्त शब्द त होइन। केमा छर्लङ्ग?
होइन, उनी कमसेकम लोकतन्त्र गणतन्त्र ल्याउनेमा उनको पनि महत्त्व छ।
होइन, अरू समसामयिक राजनीतिक हिसाबले भन्दा कस्ता व्यक्ति हुन्?
अरू कुरामा चाहिँ उनको पनि होइन, त्यो त जसरी पनि सत्ता र शक्तिमा गएर भ्रष्टाचारको नेतृत्व गर्ने पनि चलाक हुन्छ र त्यो त बदनाम हुन्छ नि।
चतुर खेलाडी, अरू के के हुन्छ नि होइन? उनकै पालामा काण्डहरू त बाहिरियो नि त होइन? भन्नाले अब अनुसन्धान अगाडि बढेको कुराहरू त आयो नि त, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास।
अरूका पाला नि केही न केही भ्रष्टाचार त समातिएका हुन्छन् त।
ल, लामिछानेलाई एक शब्दमा भन्नु होला, रवि लामिछाने कस्तो व्यक्ति एक शब्दमा?
होइन, त्यो व्यक्ति कस्तो भन्ने कुरा होइन नि, इतिहासले त व्यवहारले त प्रमाण गर्छ नि।
होइन, उनको राजनीतिक गतिविधिका आधारमा मान्छेलाई मूल्याङ्कन त गर्न सकिन्छ नि अध्यक्षज्यू।
होइन, त्यो कुनै व्यक्तिको बारेमा चाहिँ किटानी गरेर बोल्न नलाउनु, त्यो पनि छुचो कुरा हो तपाईँको। सबैले समाजले देखिसकेका छ नि, प्रचण्ड कस्ता हुन्, ओली कस्ता हुन्, शेरबहादुर कस्ता हुन्, रवि कस्ता हुन्, नेपाली जनताले देखेको छैन, हेरेको छैन। अनि मेरा मुखाबाट यस्तो फलानु भनेर भन्न लाउने त्यो त्यस्तो कुरै होइन।
होइन, राजेन्द्र लिङ्गदेन कसरी कस्तो मान्नुहुन्छ? राजेन्द्र
उनीहरूले चाहिँ कुनै बेला खास गरेर भन्नु न, रविको कुरा छाडिदिनुहोस् होइन, लोकतन्त्र गणतन्त्र को चाहिँ बारेमा चाहिँ चाहे चाहिँ शेरबहादुर, चाहे चाहिँ प्रचण्ड, चाहे ओली, उनीहरूको इतिहासमा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो।
लिङ्गदेनलाई भन्नु नि त,
तर यो लोकतन्त्र गणतन्त्र आएपछि उनीहरू बदनाम भए, सत्ता र शक्ति बाहेक सबै कुरा गौण भयो। त्यस कारणले यो विकृति विसङ्गति आउनमा पनि जिम्मेवार उनीहरू छन्। मेरो यति
केही भन्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई अन्त्यमा? राजेन्द्र लिङ्गदेनका विषयमा के भन्नु?
राजनीतिक राजा फर्काउँछु भनिरहेको छन्, उनको बारेमा के मूल्याङ्कन गर्ने
नेपाली जनताले तिनको चाहनालाई पुरा हुन दिँदैन है।
दिँदैन कहाँ त भन्छ। अहिले अक्कल झुक्कल देशी विदेशी शक्तिहरूले राजा फर्काए पनि नेपाली जनतालाई सधैँभरि राजतन्त्र त 240 वर्ष बोकिसक्यो नि, अब बोक्दैन।
तर 40% जनता त विदेशीका थिए राजतन्त्रकै पालामा भन्नुभयो। अलिकति अनुपचारिक कुरामा त्यो हाम्रो अलिकति डिस्टर्ब पनि भयो, कसरी भन्न खोज्नुभयो त्यो मैले जान्न खोजेको थिएँ। 40% जनता त विदेशीकै थिए राजतन्त्र पाला नि भन्नुभएको थियो अघि होइन?
के अरे?
40% त राजाकै पालामा मान्छेहरू विदेशिन थालेका थिए भन्न खोज्नु भएको थियो, के भन्न खोज्नु भएको?
होइन, तपाईँले बुझ्नु भएन। राजा छँदै तपाईँको चाहिँ 40% नेपालको भूभाग त तपाईँको चाहिँ सुगौली सन्धिमा त्यति बेला राजा थिएन नेपालमा, 40% नेपालको भूभाग
ए होइन, गणतन्त्रले जनतालाई जोगाउन सकेनन् विदेशी भन्दाखेरि त्यो 40% कुरा आइरहेको
होइन। त्यो मैले भने के हो भने राजै त थिए त सुगौली सन्धि हुँदाखेरि त नेपालमा राजतन्त्र थिएन।
हो।
40% नेपालको भूभाग ब्रिटिसले त उहाँ भारतमा लगेर मिसाएन, के के अरे राजाले जोगाउने भए त जोगाउँथे नि त त्यति बेला।
हो।
त्यस कारणले कालो पानीमा चाहिँ भारतीय सेना बहँदा पनि त राजा महेन्द्र थिए त गद्दीमा, थिएनन्।
हो हो।
त्यसो हुनाले कुनै पनि देशको त्यहाँ निर्माता, त्यो देशको चाहिँ निर्माता, भाग्यको विधाता त्यो देशका जनता हुन्। कोही कोही आदर्श सिद्धान्तनिष्ठ दार्शनिक शासकहरू नेताहरू भए भने त्यो देशका जनताले सुख पाउँछन्, त्यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सुरक्षित हुन्छ। यदि त्यो देशका शासकहरू नेताहरू भ्रष्ट भए, विलासी भए, सत्ता र शक्तिको लागि विदेशीको पनि चाहिँ दास बने भने मुलुकका जनताले, मुलुकले दुःख पाउँछ। सार कुरा यही हो।
हस्, धन्यवाद अध्यक्ष, यो समय संवादको।
धन्यवाद, धन्यवाद।
समाजकाे आवाज.com।